नमस्कार, आज चाहिँ हामी सरसँग समसामयिक विषयमा चाहिँ कुराकानी गर्दैछौँ। मैले के भन्छु भन्दा म चाहिँ भ्लग गराउने अथवा केही नयाँ गर्ने र एकदमै एक्टिभ हुने, त्यस्तो चाहिँ आफूमा चाहिँ कन्फिडेन्स ल्याउने, बोल्न चाहिँ नडराउने, एकदमै राम्रोसँग बोल्ने तरिकाको चाहिँ ममा इम्प्रुभ चाहिरहेछ होइन।
उम्, उम्, उम्।
त्यसको लागि चाहिँ मैले के गर्ने, कस्तो खालको मैले गर्न त गर्न खोजिरहेको, त्यही पनि अझ मैले प्लस पोइन्ट के के गर्न सक्छु?
मैले बुझेँ, मैले बुझेँ। तपाईँलाई गर्न भित्रबाट एकदम इच्छा छ, तर आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने तपाईँलाई आइडिया छैन, हो? एउटा कुरा तपाईँले अब तपाईँले के गर्नु पऱ्यो भने सुरुमा धेरै मान्छेको बिचमा मासमा गएर बोल्न डर आउँछ, डर लाग्छ, हो? अथवा नयाँ मान्छे कोही आयो भने पनि नयाँ मान्छेसँग अलिकति कुरा गर्न डर लाग्छ। यस्तो अवस्थामा सबैभन्दा पहिला के गर्ने भने सेल्फ प्र्याक्टिस नै गर्ने हो। सबैभन्दा धेरै सबै आफूले आफ्नो इम्प्रुभ ल्याउनु लागि त सबैभन्दा ठुलो कुरा आफ्नो अभ्यास नै हो। त्यसको लागि के गर्न सकिन्छ? लेख्न सकियो, लेखेको कुरा पढ्न सकियो, पढेको कुरालाई प्रेजेन्ट गर्नको लागि हाउभाउसहित गर्न सकियो, ऐना हेरेर गर्न सकियो। त्यो गर्दा ऐना हेरेर गर्दा के हुन्छ, आफूमा कन्फिडेन्ट बढ्दै जान्छ। त्यो कुरा बिस्तारै तपाईँको नजिकको घर परिवार, नजिकको भाइ साथीभाइसँग होइन, टिममा बसेर गर्दा पनि तपाईँले त्यो कुरालाई सुधार गर्न सक्नुभयो। त्यसमाथि चाहिँ तपाईँले के पनि गर्नु पऱ्यो भने जस्तो तपाईँ यो मिडिया फिल्डमा जान खोज्दै हुनुहुन्छ अथवा यहाँ प्रवेश गर्दै हुनुहुन्छ, मलाई यो फिल्डमा केही गर्नु छ भनिसकेपछि तपाईँले के पनि अर्को गर्नु पऱ्यो भने समसामयिक विषयवस्तुहरू, राजनीतिक विषयवस्तुहरू होइन, आज नयाँ के भइरह भन्ने कुराहरूलाई तपाईँले नियमित अध्ययन गर्नु पऱ्यो। त्यो सँगसँगै विभिन्न पुराना पुस्तकहरू, नोभेलहरू, साहित्यहरूका पुस्तकहरू, गजलका पुस्तकहरू, यी यावत पुस्तकहरू पनि तपाईँले समय मिल्दा पढ्नु पऱ्यो। यो किन भन्दा तपाईँले त्यहाँबाट शब्दहरू निकाल्न, शब्द छनौट गर्न, बोल्ने बेलामा नअकमक्किन, सरर बोलीलाई फ्लोमा लैजान त्यसले तपाईँलाई मद्दत गर्ने भयो। एउटा कुरा त्यो भयो। त्यस पछाडि तपाईँको अब जस्तो भ्लग गर्छु अथवा के गर्छु भन्नको लागि हजुर म भन्छु, म भन्छु त्यसपछि अनि भ्लग गर्छु भन्नको लागि कस्तो हुन्छ भने यत्तिकै दिनभरि बसेको भ्लग हुँदैन।
मैले चाहिँ हजुरलाई चाहिँ यसो एउटा कुरा काटेँ। त्यो सबै कुरा मलाई थाहा छ। अनि मैले चाहिँ खासमा हजुरलाई चाहिँ हजुरले भनेको कुरा एकदमै सही हो, त्यसमा म पनि सहमत छु। मैले नै त्यसमा चाहिँ काम गरि नै रहेको छु। तर वास्तवमा भन्नुपर्दा तर के हुने रहेछ भन्दा सबै कुरा चाहिँ कस्तो नहुँदो रहेछ।
आफूमा नदेखिने।
अनि जस्तै अब मैले अब न्युज पनि भन्छु, हजुरलाई थाहा छ, न्युज भन्दा पनि मलाई के हुन्छ भन्दा त्यो मैले क्यामेरामा भन्दा बाहिर जब भनिरहेको हुन्छु नि त्यति बेला चाहिँ मलाई चाहिँ त्यस्तो केही हुन्न।
हजुर।
जब म क्यामेराको अगाडि हुन्छु, अब ल रेकर्डिङ स्टार्ट भयो है भन्दा चाहिँ मलाई चाहिँ भित्रबाट नै आफै डर जस्तो लागेर आउनु थाल्छ।
त्यो कन्फिडेन्ट विक भन्छ त्यसलाई। त्यो तपाईँमा जस्तो आत्मविश्वास कम भयो भने ला मैले बिराउँछु कि बिराउँछु कि भन्ने भयो भने तपाईँको त्यो डर अगाडि आउँछ। तपाईँले जहिलेसम्म आफ्नो डरलाई जित्न सक्नुहुन्न त्यो कुरामा अगाडि बढ्न सकिँदैन। त्यसो हुँदा सबैभन्दा पहिला आफूमा भएको डरलाई बाहिर निकालिदिने। बिग्रिन्छ, नबिग्रिने कुरा के, मान्छेले गर्दाखेरि बिग्रिने हो, नगर्दा त बिग्रिँदैन। म केही काम गर्दिनँ भने त्यो काम बिग्रिँदैन। म त्यो काम गर्न सुरु गर्छु भने सुरुमा बिग्रिन्छ, बिग्रेकोलाई मैले इम्प्रुभ गर्छु, इम्प्रुभ गर्नेलाई अझ राम्रो गर्छु, अझ राम्रोबाट बेस्ट गर्छु, त्यसमा उत्कृष्ट अति राम्रो गर्छु, त्यसरी निस्किने रिजल्ट त्यसरी आउने हो। त्यसो हुँदाखेरि बाहिर ठिक्कै भयो, राम्रो भयो, अब म क्यामेरामा गइसकेपछि ल अब रेकर्ड हुन्छ भन्ने खालको त मनस्थितिमा ल्याउनु भएन। बाहिर जसरी प्रेजेन्ट हुने हो, क्यामेराको अगाडि पनि त्यसै गरी प्रेजेन्ट हुने, अरू मान्छेको अगाडि पनि त्यसरी प्रेजेन्ट गर्नु हुने सक्ने आफूमा त्यो खालको आत्मबल भयो भने सबै सजिलै जान्छ। तपाईँलाई यो मिडिया फिल्ड कसैको देखेर गर्छु मलाई भन्ने लाग्या हो, अथवा म यो फिल्डमा राम्रो गर्न सक्छु अथवा मेरो रुचि पनि यही छ भन्ने भएको हो, अथवा कसैले तैँले यो गर्न सक्छस् गर भनेर लगाएको हो? तिनवटा कुरामा तपाईँलाई के लाग्छ, के हो तपाईँको खास भित्री कुरा?
म चाहिँ वास्तवमा एसईई दिएपछि नै ल म टिभीमा समाचारहरू त्यति बेला त एनटिभी प्लस भयो, कान्तिपुर भयो, तिनीहरूमा चाहिँ हेर्ने गर्थ्यौँ होइन। अनि त्यति बेलादेखि नै ल म चाहिँ न्युज पढ्छु भन्ने तरिकाले नै एसईई दिइसकेपछि चाहिँ आर्ट्स पढेर मास कम्युनिकेसन सब्जेक्ट पढेर जर्नलिस्ट नै बन्ने तरिकाको थियो मेरो।
ए
11, 12 चाहिँ मैले त्यसरी नै पढाए हो। तर ब्याचलरमा चाहिँ त्यस्तै त्यस्तै भइरह्यो अनि पढि नै रहेको छु। तर मेरो इन्ट्रेस्टको र रुचिको सब्जेक्ट चाहिँ पहिलेदेखि नै यही हो, तर नमिल्दो छैन अहिले पनि मेरो।
सब्जेक्ट फरक फरक भयो। ठिक छ, ठिक छ। रुचि भएर नै आउनुभएको हो भने तपाईँले यसको स्कोपहरू कति छ थाहा पाउनुपर्ने हुन्छ। म यो फिल्डमा जान्छु भन्दा यो फिल्डमा मेरो भविष्य छ कि छैन, मैले यो फिल्डमा राम्रो गर्न सक्छु कि सक्दिनँ, यो फिल्डको स्कोप कति छ नेपालमा, कस्तो अहिले त तपाईँ कस्तो छ भने तपाईँले जब टिभीमा हेरेँ भन्नुभयो, टिभीमा हेर्दा तपाईँले टिभीमा न्युज भन्ने तपाईँलाई त्यो एक खालको रुचि भयो, रहर लाग्यो। अहिलेको सिनारीमा टिभी हेरेर, टिभीमा समाचार हेरेर बस्ने मान्छे एकदमै कम भइसक्यो।
एकदमै कम हो।
किनभने भन्दा सबै मान्छेहरू एउटा एउटा व्यस्त जिन्दगीमा पुगिसकेका छन्।
व्यस्त जिन्दगी अनि अनलाइन चाहिँ एकदमै फास्ट।
त्यसो हुँदाखेरि अनलाइन टिभी, त्यसो हुँदाखेरि टिभी र पत्र पत्रिकालाई अनलाइन प्लेटफर्मले लगभग विस्थापित गर्नेको अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। डिजिटल प्लेटफर्महरू, अनलाइन न्युज पोर्टलहरू, यिनीहरू किन भन्दा पत्रिका आजको समाचार भोलि बिहान थाहा पाउनु पर्थ्यो पत्रिकाबाट, अथवा समाचारमा टिभीमा दिनभरिको समाचार साँझ थाहा पाउनु पर्थ्यो भने अहिले अनलाइन प्लेटफर्मको माध्यमबाट, सोसल मिडियाको प्लेटफर्मको माध्यमबाट क्षणभरमै समाचारहरू विश्वव्यापी वर्ल्ड वाइड नै भइसक्छ।
हो।
तपाईँको रुचिको विषयलाई तपाईँले कसरी आफ्नो रुचिको विषयलाई अहिलेको जुन करेन्ट सिचुएसनमा कसरी ढाल्ने त्यो हुनु पऱ्यो। जस्तो तपाईँलाई टिभीमा समाचार भन्छु भन्ने कुरालाई तपाईँले युट्युबमा समाचारहरू भन्न सक्नुभयो होइन। टिभीलाई अनलाइनमा तपाईँले जसरी तपाईँको समयमा त्यो समय तपाईँको नभन्नु त्यो समयमा तपाईँले घरमा जसरी टिभीमा हेर्नुहुन्थ्यो, अहिले त्यो टिभीमा घरमा समाचार हेर्ने मान्छे सायद हुनुहुन्न, सिरियलहरू हेर्ने हुनुहुन्छ अथवा युट्युब नै टिभी च्यानलमै छ, नेट टिभी छ भने तपाईँहरूको अथवा म्याक्सिममको सिनारीमा त्यसमा युट्युब बढी चल्छ, टिभी लाइभ टिभी खासै चल्दैन। अथवा कुनै स्पोर्ट्सको कुराहरू आउला, गेमहरू आउला, गेमिङ हुँदाखेरि आउने कुरा लाइभ चलेको बेलामा आउने कुरा अलग रहला, त्यो बाहेक टिभीमै पनि युट्युबतिर धेरै चल्छ। भनिसकेपछि तपाईँको रुचिलाई इग्नोर गर्न सकिँदैन, त्यसलाई नजरअन्दाज गर्न सकिँदैन। तर कस्तो हुन्छ भने तपाईँको त्यति बेलाको रुचिलाई तपाईँले समयअनुसार परिमार्जित गर्नु पऱ्यो। रुचिलाई हटाउन भनेको होइन, तर त्यही फिल्डको पनि जस्तो पत्र पत्रिकामा तपाईँले सम्पादक बन्छु होइन, न्युज रिडर बन्छु, न्युज टाइपर बन्छु भन्ने त्यो खालको रुचि थियो भने त्यसलाई डाइभर्ट गरेर अनलाइन प्लेटफर्मबाट म अगाडि बढ्छु भन्नेतिर तपाईँ लाग्नु पऱ्यो।
होइन, होइन, त्यो त भयो नै। त्यो आजभोलि जुन एकदमै धेरै कुराहरू हामीले सुनिराख्नु देखिराख्नु परिरहेछ हाम्रो नेपाली समाजमै भए, हामीले आज हिजो आज हेर्दा पनि नयाँ नयाँ घटनाहरू घटिरहेछन्।
एकदमै।
त्यस्तोको लागि, त्यसको हामीले सुधारको लागि के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? अनि हाम्रो चाहिँ यो अहिलेको जुन राजनीतिक विषयवस्तु जस्तो अहिले डामाडोल जस्तै भइरह, त्यसको बारेमा चाहिँ हजुरको के छ यस्तो?
यो यस्तो हो, यसमा दुईवटा कुरा हुन्छ। के भने अब राजनीतिक रूपमा जाने भने सबैभन्दा राज्यको अभिभावक भनेको सरकार हुन्छ, सबै कुरामा जिम्मेवारी सरकारले लिनुपर्ने हुन्छ। तर सरकारले जिम्मेवारी लिनुपर्छ भन्ने कुरामा नागरिकको कुनै पनि कर्तव्य रहँदैन भन्ने कुरा चाहिँ आउँदैन। किनभने हामी पनि आफ्नो ठाउँबाट हामीले पुरा गर्नुपर्ने कर्तव्यहरू हामीले पुरा गर्नुपर्ने हुन्छ। गाडीमा 15 जनाको सिट छ र हामी 20 जना चढ्यो भने त्यहाँ हाम्रो पनि गल्ती हुन्छ। 15 जनाको सिटमा 20 जना चढेर हिँडेको छ र ट्राफिकले अथवा सरकारी निकायले त्यसलाई कारवाही गरेन भने त्यहाँनिर सरकारी निकायको पनि दोष आउँछ। त्यसो हुँदाखेरि एउटा रोटी पनि दुई साइडबाट नपाकेसम्म खान मिल्ने योग्य हुँदैन। एउटा कि त एक साइडबाट डढ्छ कि एक साइडमा काँचै रहन्छ। त्यसो हुँदाखेरि राज्य र नागरिक भनेको एक सिक्काका दुई पाटा हुन्। नागरिकले पनि आफ्नो कर्तव्यलाई भुल्नु भएन, राज्यले पनि आफ्नो कर्तव्यलाई पुराका पुरा निर्वाह गर्नु पर्यो। एउटा कुरा त्यो हुन्छ राजनीतिक रूपमा जाँदाखेरि। अर्को भनेको समाजमा विभिन्न किसिमका घटनाहरू घटिरहन् भन्ने कुरालाई कसरी देखिन्छ भने समाजमा तीन वर्गीय अथवा तीन थरी सोच राख्ने मान्छेहरू बस्छन्। एउटा तटस्थ सोच हुन्छ, कसैलाई मतलब नगर्ने मान्छेहरू हुन्छ एक थरी भने, एक थरी सही सत्य हो अथवा यथार्थ जे हो सत्मार्गमा लाग्ने हुन्छ भने एक खालको त्यही समाजमा अपराधिक मानसिकता बसेका मान्छेहरू हुनुहुन्छन्। समय कसको पक्षमा जान्छ भन्ने कुरा त्यति बेला ख्याल गर्छ कि जस्तो अपराधिक मानसिकता बसेको मान्छेहरूको बाहुल्यता बढ्यो अथवा त्यो उनीहरूले कसैको बलमा अथवा केही गर्दाखेरि केही हुँदैन सकिन्छ भन्ने टाइप लाग्यो र उनीहरूको अपराधिक मानसिकताले जित्यो भने घटनाहरू गर्ने या त्यो हुने कुराहरू त्यही समाजमा सभ्यहरू पनि छ र कसैले त्यहाँ केही नराम्रो गर्दैछ भने औँला उठाउने रोक्ने अर्को मान्छे छ अथवा अर्को पनि पक्ष छ भने चाहिँ त्यो कुरा कम हुन्छ। यसको लागि सबैभन्दा पहिला त जनचेतना नै हो। समाजमा जस्तो हामी जस्तो मान्छेले जनचेतना गर्नुपर्छ, राम्रोलाई राम्रो, सहीलाई सही र गलतलाई गलत भनेर हामीले एउटा स्ट्यान्ड लिएनौँ भने तटस्थ बस्यौँ भने, तटस्थ बस्नुको मतलब के हुन्छ भने कसैले अन्याय गर्दैछ भने उसलाई अन्यायलाई प्रश्रय दिएको हुन्छ। त्यसो हुँदाखेरि तीन वर्गको मान्छेको बिचमा पनि तटस्थ भन्ने कुरा सबैभन्दा हानिकारक भनेको त्यो हो। त्यसले पनि यो अपराधिक गतिविधिहरू बढाउने अथवा अहिलेको पछिल्लो चरणमा महिलाप्रति अलिकति नारीहरूप्रति अलिकति हिंसात्मक गतिविधिहरू बढ्नु, कुटपिटका लिएर महिला हिंसाका घटनाहरू बढी हुनुको कारण पनि त्यो पनि हो।
त्यही त, हामीले नै दिनदिनै समाचार भनिरहेका हुन्छौँ।
हो
त्यसमा पनि हामीले चाहिँ धेरै जसो महिलाहरूको कुराहरू पनि हामीले समाचारहरू पनि एकदमै सुनिराख्नु परेको हुन्छ।
हो। महिलाहरूको पनि अर्को के छ भने जस्तो हाम्रो समाजमा के छ भने पुरुष प्रधान देश भनेर सबै एउटा त्यो भाष्य निर्माण गरियो, हामीले पढ्दा पनि त्यही पढियो अथवा हाम्रो समाजका विकनेसहरू के के हुन् भन्दा पनि पुरुष प्रधान देश पनि एउटा कुनै बुँदामा राखियो।
हजुर।
त्यो राख्दाखेरि यो हो कि भन्ने महिलाहरूलाई पनि अलिकति हो कि भन्ने लाग्ने, अलिकति आफूलाई जुन लेभलमा पुग्नुपर्ने हो त्यो लेभलबाट अलिकति तलै राख्ने त्यो पनि रह्यो, मानसिकतामा रह्यो।
हो हो, तर पछिल्लो समयमा चाहिँ
त्यस सँगसँगै महिलाहरूले केही गर्न सक्दैनन् अथवा हामीले यिनीहरूलाई जित्न सकिन्छ भन्ने खालको शारीरिक रूपमा बलियो आधार पनि बलियो, महिलाभन्दा पुरुष बलियो हुन्छ भन्ने खालको पनि त्यो पनि भाष्यले गर्दा पनि उनीहरूलाई हिंसात्मक चेत बढी भएको पनि हो।
मैले चाहिँ हजुरको कुरा काटेँ, तर पछिल्लो समयमा चाहिँ अब महिलाहरू चाहिँ पुरुषभन्दा कम छैनन् भन्ने कुराहरू छ।
हो।
तर अहिले यो जुन जुन हामीले घटनाहरू सुनिरहेको हुन्छौँ त्यो चाहिँ धेरै जसो चाहिँ ग्रामीण समाजमा भएको हुन्छ, तर बजारी क्षेत्रमा पनि यसलाई चाहिँ नदेखेको जस्तो चाहिँ गर्न मिल्दैन।
हो। हो, त्यो किन पनि हुन्छ भने हो, यस्तो कस्तो हुन्छ भने समाचार कहाँको आयो भन्ने कुरा पनि रहन्छ होइन। ग्रामीण क्षेत्रको समाचारहरू सामान्य कुटपिटको घटनाहरू आउँदैन समाचारमा, मृत्यु भइसकेको घटना अथवा हत्याको घटना, हिंसा भइसकेपछिको घटना हो समाचारमा आउने हो, समाचारमा आइसकेपछि थाहा हुने हो। तर त्यही सिचुएसन सहरमा छ भने हल्लाखल्ला हुन्छ, उस्तै गरी पुलिस चौकी जाने हुन्छ, कुटपिटको घटना हुन्छ। त्यो घटनालाई पनि त्यसरी चाहिँ सहरमा केही कम हो, सहरमा छँदै छैन भन्न सकिनँ, तर केही कम हो। ग्रामीण इलाकामा अलिकति बढी छ, किन भन्दा उनीहरू चाहिँ महिलालाई घरभन्दा बाहिर घरमै सीमित राख्ने एउटा सोचाइ रहनु, त्यस सँगसँगै पुरुषले जे गर्दा पनि हुन्छ भन्ने खालको मानसिकता अर्को रहनु त्यो गाउँ बस्तीमा अथवा हाम्रो पुर्खाहरूमा त्यो रहेको कारणले पनि त्यो घटनाहरू भएको।
हो।